साथीहरू, स्वागत छ तपाईहरुलाई यस आरबिटी फुल्चा जर्नी लाइफ भ्लगमा। आज चाहिँ म मेरो गाउँमा जहाँ 20 वर्ष पछाडि जाँदैछु साथीहरू।
हाम्रो त गाडीले यी डोको पनि बोक्छ। यो ठुलो खोला हुन्छ बर्खामा, अहिले चाहिँ एउटा थोपो पनि छैन गाइस। ए हो हाम्रो एक वर्षको बत्ती सिलाउने खोला अहिले चाहिँ यस्तो छ हौ गाइस। भोलि पर्सि त मान्छे लान्छ, यहाँ त बाख्रा कति लान्छ कति लान्छ यो खोलाले त। यहाँ मन्दिर छ बाहुनहरूको, के अरे दिवाली गर्ने मन्दिर उ त्यो हो। नुनाउ खाला सोल्जी ए खाला ला लान्दे।
होइन, ठिकै छ।
म त हेरे हेरे भएछ। यो चप्पल अड्क्यो त्यहाँ। त्यो सबैले त्यसो गर्दा यहाँ अड्किरहेको मान्छे त
होइन।
फेरि यहाँ ठाउँ पनि त्यस्तै छ।
भङ्ग लडिहाल्यो।
होइन, त्यो अलि बनाउँदै जान्छ बिस्तारै। त्यो भयो भयो।
अड्किनु ल।
सुरु भयो फेरि नयाँ बाटो, मनभित्र बलियो साथ हो। अन्ध्यारो आए पनि के भो र, भोलिको उज्यालो मेरो हात हो। लडे उठे फेरि अघि बढे, आत्मविश्वास नै मेरो शक्ति बने। ह्विलचेयरमा भए पनि।
कार्यक्रमलाई धेरै लामो नबनाइकन म अब औपचारिक भन्दा पनि अनौपचारिकमै बढी गर्न चाहन्छु। र हाम्रो यस विकट ठाउँ बलेफी सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका वडा नम्बर 7 को पनि एकदम माथिल्लो भागमा एकदम विकट ठाउँमा रामबहादुर तामाङ भाइ उहाँले चाहिँ उहाँको पहलमा उहाँले चाहिँ सहयोग गर्ने मनले सहयोग गर्ने हिसाबले यहाँ विद्यालयमा ब्याग लिएर आउनुभएको छ। यो ब्याग वितरण गर्ने सहयोग गर्ने संस्था भक्तपुर रोटरी संस्थालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस विद्यालयलाई यस्तै सानो सानो सहयोग, हजुरहरूको सानो सहयोग यहाँको लागि एकदम ठुलो हुनेछ। हामी एकदम ठुलो मान्नेछौँ र यस्तै सहयोगहरू फेरि पनि मिल्दै गरोस् भन्दै रामबहादुर भाइ र उहाँको संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
जुन कामलाई गएको थियो काम सक्सेस भइसकेपछि ग्रुपमा फोटो खिच्यौँ। आउँदा बाटोमा काकासँग भेटेँ, काकासँग फोटो खिचेँ र अनि दाजुभाइ दिदीबहिनी मिससँग फोटो खिचेर म चाहिँ आफ्नो बाटोमा गाडी चढेर लाग्यौँ। गाइजहरू, भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गर्नुहोला।